र यो चाहिँ यहाँको लम्बाइ जुन बाटोको देखाउनु हुँदैछ, यो नापजाप हुँदैछ। हाम्रो अनुपम सरले चाहिँ यहाँनिर फिता लगाएर।
बाटोको ढुङ्गा बाटोमा है राम्रो।
हेलो गाइस, नमस्ते, म आनन्द राई र welcome to back my channel। र गाइस, आज चाहिँ हाम्रो यो जुन भिलेजमा रोड अफ रोड छ, मैले बितेको भ्लग्समा तपाईँहरूलाई धेरै सेयर गरेको छु। र यो रोडबारे चाहिँ कम्पनीको मान्छेहरू आउँदैछ होइन, र इन्जिनियरहरू हुनुहुन्छ होला। र यो रोड कहिलेसम्ममा बनिसक्छ या सक्दैन, आज उहाँहरूसँग भेटघाट भएपछि थाहा हुन्छ हामीलाई। र तपाईँहरूलाई पनि म उहाँहरू आएको होइन, उहाँहरूसँग के कस्तो हुन्छ त्यो सबै आज म हाम्रो यो लोवर सिरसको भिलेज बारेको रोडको चाहिँ भिलेजभित्रको रोड जुन छ, म तपाईँहरूलाई अब बाटोमा देखाउँदै पनि जान्छु र उहाँहरूसँग बातसात उहाँहरूलाई पनि देखाउँछु तपाईँहरूलाई। मेरो भ्लग्स त्यही भन्छ है। र हेर्दै जाऊँ, म गाउँको रोडको हालत पनि देखाउँछु र कति दिनमा बनिन्छ है, र अब कुन कम्पनीबाट आएको के कसो है, त्यो सबै बुझिकन चाहिँ तपाईँहरूलाई सेयर गर्दै म डाइरेक्ट तपाईँहरूलाई देखाउँछु है त गाइज। र म घरबाट निक्लिसकेको छु गाइज है। र घर अगाडि मेरो पनि यस्तो छ हालत। रोडमा जेसिबी लागिसकेको छ। यहाँबाट म टाढा देखाउँदैछु तपाईँको। जेसिबी लागेर चाहिँ अहिले यतातिर रोड, यो चाहिँ भित्र हाम्रो भिलेजभित्र इन्ट्री भएको बाटो हो। र म साथीहरू भएकोतिर जाँदैछु। पर साथीहरू छ हाम्रो कम्युनिटी हलमा, उहाँहरू कम्पनीबाट मान्छे आउँछ भनेपछि वेटिङमा बस्नुभएको छ मेरो साथीहरू सबैजना। र उहाँहरूसँग भेट भएको छ हामी कम्पनीको मान्छेहरूसँग। यो रोडबारे कुरा पनि हुन्छ अनि कहाँ के कसो रोडहरू सबै देखाउँदै हिँड्नेछौँ। र यो चाहिँ अस्ति नयाँ वाल लगाएको हामीले, र म अहिले हिँडिरहेको छु। रोड एकदम अफरोड, पहिला एकचोटि पिच भएको हो यो रोड है, तर लामो लास्टिङ टिकेन। र अहिले चाहिँ पहिलाको जुन पुर्खादेखि आएको सोलिङ थियो, त्यो सोलिङ फेरि निक्लिसकेको छ, जुन देखाइरहेको छु तपाईँहरूलाई। रोडसँगै पेचीको काम पनि चलिरहेछ। यहाँ पानीको पाइपहरू देख्नुहुँदैछ साइडमा। यो काम एकदम मजाले भइरहेको छ। र रोड चाहिँ यहाँ पनि क्र्याक छ र यहाँबाट उता चाहिँ अलि घरहरू धेरै छ। र यहाँदेखि चाहिँ टेम्पल कोठी, मुन्डा टेम्पल कोठी डाइरेक्ट ठोकिने रोड चाहिँ यो हो हाम्रो लोवर सिरसको। र बाटोमा म हिँडिरहेको छु। एकदम यहाँदेखि चाहिँ पर पर ग्राउन्डसम्म नै अफरोड छ। एकदम बाटोको हालत देखाइरहेको छु त तपाईँहरूलाई। यहाँ चाहिँ जहिले तहिले पानी नै हुन्छ, सिम हुन्छ गाइस। यहाँबाट चाहिँ एकदम यो बाक्लो। र रोडमा म हिँडिरहेको छु। यो चाहिँ मेन डाँडा भनेपछि हाम्रो यो ठाउँ हो। क्यामेरा चाहिँ पुरा हल्लिरहेछ मेरो हिँडेकोले गर्दा है त। र अहिले चाहिँ मैले यो जुन तपाईँहरूलाई लाइभ देखाइरहेको छु, उहाँहरू चाहिँ कम्पनीबाट आउनुभएको रहेछ है। र यो रोडको लागि अहिले मात्र दुई तिनचोटि सरले यसरी हेर्दै हिँडिरहेछ र उहाँहरूको लाइभ तपाईँहरूलाई प्रस्तुत गरिरहेको छु। र अहिले लास्टमा अन्तिममा म यो कहिलेसम्ममा चाहिँ बनिसक्ने रहेछ त्यो पनि म प्रस्ताव चाहिँ म मेरो प्रश्न चाहिँ रहनेछ, तपाईँहरू समक्षमा देखाउँछु अहिले होइन। अहिले एकदम चेक हुँदैछ। र यो चाहिँ यहाँको लम्बाइ जुन बाटोको देखाउनु हुँदैछ, यो नापजाप हुँदैछ। हाम्रो अनुपम सरले चाहिँ यहाँनिर फिता लगाएर कहाँसम्म आउँदैछ देखाइदिइरहनु भएको छ।
यहाँसम्म आउने रहेछ है, हेर्नुहोस्। कालबाट यहाँसम्म आउँछ, लेकिन फिलहाल मलाई यतिको गाडी कुद्नुको
र हाम्रो यो नाप भइसकेको छ यहाँ अनुपम सरले एकदमै।
लेकिन दोस्ती लेखेन सर।
यो जुन झोडा छ यहाँ चाहिँ अलिकति बाटो,
এই পর্যন্ত না, এইটুকু কাটিং করতে হবে।
यो झोडामा काम हुँदाखेरि चाहिँ बाटो ब्लक हुन्छ भनेर चाहिँ बाटो अलि माथिसम्म नै खोल्ने
3.5 মিটার মাইপে নিবি, 3.5 মিটার মাইপে নিবি। এটা চওড়া আসবে, এটা 1.5 মিটার কালভার্ট না।
भएर चाहिँ यहाँ जग्गाहरू दिइसक्नु भएको छ। र यो चाहिँ स्टेप हुँदैछ। यो जुन चाहिँ बिचमा तपाईँहरूले देख्नुहुँदैछ यसको
আরো যা, আরো যা। আর
तपाईँको चिसो छ।
लम्बाइ यताबाट देख्दैछ। यहाँ हाम्रो सबै यसको यो जुन चाहिँ झोडाको लम्बाइ
वरुण भाइ, नोट गर। होइन हौ,
ওইখানের ওই উঁচা আর এইটা।
कति फुट?
यो तपाईँको 3.5 मिटर।
3.5।
3.5 मिटर, 3 3 9 10 11 मिटर छ।
3.5 মানে 3 3 9।
আর यो पनि 3.5 मिटर छ।
यो पनि 3.5।
तर एउटा बात, पछि कलपट बनिँदाखेरि यो चाहिँ यति उठ्छ, यो चाहिँ अलिकति गाडी साह्रो जानु अप्ठ्यारो यहाँ त।
यदि उठ्छ यहाँदेखि। मेरो कुरा सुन्नुहोस् न, यो ठाउँ यसको मालिक तपाईँ हो। मेरो चाहिँ एउटा रिक्वेस्ट यो हो, यो ढुङ्गा तपाईँले कोही जग्गा कोही जग्गा चलाउनुहुन्छ, त्यही नगरेर चाहिँ यहाँ जो मान्छेले काम गर्छ त्यही मान्छेलाई तपाईँ दिनु।
यहाँ बेसी भने बेच्दा पनि भयो भने तिम्रो पनि तिम्रो
तपाईँको लाग्यो भने घरमा लाग्यो भने तपाईँ लिएर जानुहोस्।
लानु सक्नु
अब घरमा लागेन पछि यहाँ जसले कालबाट गर्छ वा वाल गर्छ, जो पनि गर्छ,
बेच्दा त्यहीँ बेच्दा
बिक्री गर्न मिल्यो।
तपाईँले लिएर आउनु।
त्यहीँ बेच्दा
अगाडि यो काट्दाखेरि मलाई डिपार्टमेन्टले भनेन यहाँ वाल लाग्छ, त्यही वालको लागि चाहिँ तपाईँलाई ढुङ्गा राखिदिनु। त्यसको लागि चाहिँ बाहिरबाट किनेर हामीले लगाउनु।
होइन, ढुङ्गा यहीँ चलोस् न, होइन, ढुङ्गा चलोस्, तर वाल चाहिँ गरिदियोस् न।
अब तपाईँ बुझ्नु भएन, यो ढुङ्गा फुटाउँदा भित्रपट्टि ढुङ्गा
बुझ्नु भएन, जहाँ दरकार छैन भने जोडा परेन।
जग बसिरहेको छ, त्यसलाई फुटाएर त वाल गर्नु परेन। अगर डिपार्टमेन्टले भन्छ न यहाँ दिनुपर्छ, हामीले दिन्छौँ, त्यति बेला चाहिँ तपाईँको ढुङ्गा चलाउँछ। अगर तपाईँको परेन सपोज मान्नु त ढुङ्गाको मालिक तपाईँ, तपाईँ त्यति बेला बेचिदिनु।
त्यो पनि गर्नुपर्छ।
बेच्नु মানে बाहिरको मान्छेलाई नबेच्नु, बाटोमै जो जो काम गर्छ, वाल कसैले वाल गर्छ, कसैले ड्रेन बनाउँछ, कसैले कालभार्ट बनाउँछ, उनीहरूलाई बेच्नु।
यहीँ
त्यही बाटोको ढुङ्गा बाटोमै काम गर्छ।
अन्त यो यताबाट पनि कुरा गरिहाल्छ।
यहाँ त अलिअलि।
र गाइस रोडको जुन चाहिँ आउनुभएको थियो उहाँहरूसँग बात गर्दाखेरि पहिला हाम्रो झोडा जुन चाहिँ त्यो रोडको बिचबिचमा खोल्चा नाला छ, पहिला त्यो बनाएर सक्नुपर्ने रहेछ। र हाम्रो ग्राउन्डदेखि उतापट्टि रहेको खोल्चा छ एउटा ठुलो, अनि त्यहाँदेखि उता एउटा फेरि हाम्रो यहाँ जो लोकल हुन्छ उहाँहरूले त थाहा पाइहाल्नुहुन्छ, सुब्बा दाजुको घर अगाडिको जुन झोडा छ त्यो दुइटाको चाहिँ आज एकदम नापजाप भयो है। त्यहाँ मैले यो भिडियोमा पनि राखिसकेको छु। र त्यो दुईवटा झोडाको नक्सा आउँछ कहिले, नक्सा आएपछि त्यो काम चल्दै गर्छ। र यता हाम्रो यो भित्र पनि झोडाहरू छ, यिनीहरूको पनि नक्सा पठाएपछि चाहिँ हाम्रो झोडाहरूको काम पहिला स्टार्ट हुन्छ, त्यस पश्चात अन्तिममा मात्रै पिचिङ हुने कुरा भएको छ। अब ठिकै पनि हो, पहिला नै पिचिङ गऱ्यो भने झोडा नाला बन्नेको छैन, पछि फेरि त्यो झोडा नालामा राम्रो हुँदैन पनि होइन, राम्रो पिचिङ बाटो हुँदैन। र तपाईँहरूलाई क्लियर मैले बुझेको अनुसार र उनीहरूसँग बात मार्दाखेरि भएको कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गरेको छु मैले है। र अब झोडा नालाको चाहिँ स्टार्ट भयो, दुईवटा झोडा चाहिँ अब कहिलेबाट स्टार्ट भइहाल्छ, यसको नक्सा जस्तो पठाइदिनुहुन्छ, झोडा स्टार्ट हुन्छ। र गाइस अब आजको मेरो यो भ्लग्सलाई है यतिमै क्लोज गर्न चाहन्छु। यति भन्दै बाबाई भन्नु अगाडि चाहिँ जो पनि नयाँ हुनुहुन्छ भने यो मेरो जुन यो भिलेजको भ्लग्सहरू प्रायः हुन्छ मेरो है, त्यो हालिरहेको छु। तपाईँहरूले मन पराउनुहुन्छ भने लाइक सब्सक्राइब गरेर मलाई सपोर्ट दिनुहुन्छ भन्ने आशा राख्दै आजको यो मेरो भ्लग्सलाई यहीँ क्लोज गर्न चाहन्छु। Okay, bye bye guys.